आजभन्दा 1.5 वर्ष अगाडि त्रिशुली नदी किनारमा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स गरी दुईवटा गाडी सिमलताल स्थित लेदो सहितको पहिरोमा परेर दुईवटा गाडी त्रिशुली नदीमा खसेर बेपत्ता भएका थिए, जसमा दुई तिनजना यात्रुहरूको घाइते अवस्थामा उद्धार गरिएको थियो भने बाँकी 11 जनाको शव पछि भेटिएको थियो। 11 जनाको शव भेटिएसँगै 51 जना यात्रुहरू हालसम्म पनि बेपत्ता छन्। त्यति बेला दुईवटा गाडीमा गरेर जम्मा 65 जना यात्रुहरू सवार हुनुहुन्थ्यो। पक्कै पनि यो दर्दनाक घटनाले त्यति बेला समग्र देशलाई नै एउटा शोकको घडीमा डुबाइरहेको थियो। अहिले यसरी धमाधम नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल आर्मी फोर्सको सहकार्यमा निरन्तर यो काम अगाडि बढिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसलाई निकाल्नको लागि निरन्तर प्रयास भइरहेको छ। दर्शकवृन्द, चितवन तरेवा सेकुवा कर्नरले आज विशेष गरी यो सिमलताल स्थित त्रिशुली नदीमा भेटिएको बसलाई उत्खनन गरेर निकाल्ने कार्यमा जुटिरहनुभएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत अन्य यहाँ काममा बस निकाल्ने कार्यमा खटिरहनु भएकालाई आजको खाजा सहयोग स्वरूप प्रदान गरिदिनु भएको छ।
यिनीहरूलाई ओ मुक्तिदाता ग्याङ।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
बोलाउनु भाइ, बोलाउनु बोलाउनु बोलाउ।